दर्शकवृन्द, यतिखेर भूमिकाले धेरै दुःख पाइरहेकी छिन्। हो दर्शकवृन्द, विगतका दिनमा आफ्नो सोझी भुन्टी भाउजूलाई दिएको यातना र टचरहरू यतिखेर पल पल भूमिकाले सम्झिरहेकी छिन्। आफ्नो आमा बालकुमारीसँग धेरै सोझिरहेकी भुन्टीलाई भोकभोकै भात यानि कि खाना पनि नदिइकन विभिन्न कामहरू लगाएर धेरै यातना र टचरहरू दिँदै हुने नहुने आरोपहरू लगाउँदै भूमिकाले आफ्नो आमालाई साथ दिएकी थिइन्। तसर्थ भुन्टीले पनि भनेकी थिइन्, तपाईँको पनि घरबार भइसकेपछि मेरोभन्दा धेरै नराम्रो हालत होस्, तपाईँलाई पनि यस्तै यातना र टचर दिइयोस् भनेर विगतका दिनहरू भनेको कुराहरू यतिखेर भूमिकाले स्मरण गरिरहेकी छिन्, सम्झिरहेकी छिन्। यतिखेर भूमिकाको घरमा आफ्नो सासू र आमाज्यूले त यातना टचर पीडाहरू दिने नै भए, तर आफ्नै श्रीमानले पनि आमा र दिदीको लैलैमा लागेर यतिखेर भूमिकालाई धेरै यातना र पीडाहरू दिइरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ यतिखेर भूमिकाले पल पल आफ्नै विगतमा आफूले गरेको भाउजूले गरेको यातना र पीडाहरू सम्झिरहेकी छिन्। तर यो कुरा भने आफ्नो घरमा आफ्नो आमा बुवा बालकुमारी आमा बुवालाई भने पटक्कै पनि थाहा छैन। हो दर्शकवृन्द, यतिखेर बालकुमारी भने हात धोएर भुन्टीको पछि परेकी छिन्। भुन्टीले अंश मुद्दा हाल्यो भन्ने कुरा आफ्नो ठुली बुहारीले फोन कल मार्फत बताएपछि बालकुमारी हतार हतार आफ्नो कान्छो छोरालाई लिएर भुन्टीको माइती घरसम्म गएर भुन्टीको आमा बुवालाई यातना दिइसकेपछि भुन्टीले मुद्दा फिर्ता लिन्छन् भन्ने हेतुले बालकुमारी माइती घरसम्म पुगेर भुन्टीको आमा र बुवालाई यातना दिने कोसिस गरिरहेकी थिइन्। तसर्थ त्यति नै बेला सुकुमाया गएर त्यहाँ बचाउन भने सफल भइसकेको छ। हो दर्शकवृन्द, अब अदालतमा मुद्दाको फैसला हुन लागेको अवस्थामा सम्पूर्ण मुद्दा मामिला भुन्टीकै पक्षमा हुने देखिन्छ। तसर्थ अब भुन्टीले सम्पूर्ण मुद्दाहरू जितेर भूपेन्द्रसँग डिभोर्स गरेर आफ्नो हक अधिकार पाइसकेपछि भुन्टीको जीवन खुसी खुसीका साथ बित्नेछ भन्ने हामीलाई लागिरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरालिपि भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।